यो अब परेपछि जस्तै पनि गर्नुपर्छ होइन।
हजुर
अब स्याहार चाकर यताउति सकेसम्म हामीले गऱ्यौँ।
हजुर।
अब गरेपछि भए बच्चाहरू।
दुईवटा नाति र एउटा नातिनी भए।
हजुर हजुर अँ।
योभन्दा अगाडि तपाईँको बुहारी चाहिँ कुन बुहारी हुनुहुन्थ्यो?
अनि यो हामी यो कान्छी बुहारी।
कान्छी बुहारी। अगाडि उहाँको कस्तो थियो अवस्था? कति वर्ष पछाडि जन्मिए एकैचोटि दुईवटा नाति र एउटा नातिना?
दुईवटा नाति नातिनी कति 9 वर्ष जति भयो होला हौ।
हजुर। ए, विवाह गरेको 9 वर्ष।
हजुर।
भाग्यमानी ठान्नु पऱ्यो नि, अब तिनजना छ।
तिनजना छन् होइन?
एउटाको चाहिँ अलि अवस्था कस्तो छ, अब देख्न पनि पाएको छैन, यत्रो दिन भइसक्यो, एक महिना भइसक्यो हस्पिटलमै राखिरहेछ, त्यसलाई पनि राम्रो होस् भन्न चाहन्छु।
हस्पिटलमा हुनुभएको चाहिँ छोरा कि छोरी हुनुहुन्छ?
छोरा।
छोरो छ।
छोरा हुनुहुन्छ है।
स्याहार चाकर त अब यहाँदेखि उहाँ जान गाह्रो छ, दुइटाको चाहिँ यहीँ बसेर राम्रै हुँदैछ।
कस्तो नर्मल भयो कि अपरेसन भयो?
सिजर।
अपरेसन।
ए, सिजर भयो। तपाईँसँग जोडिन्छौँ। अगाडि पनि तपाईँहरूको बच्चा थियो?
बच्चा थियो त्यस्तै भएको,
ए, बच्चाहरू कतिजना थिए?
दुईवटा।
ए, दुईवटा।
दुइटा त्यस्तो भएर अर्को पनि तिनवटा भनौँ,
ए भनेपछि तिनवटा बच्चामा के के नाति नातिना के थियो हजुरआमा?
त्यस्तो त चिन्दैन।
एउटा त त्यो 2-3 महिनाको त्यो नभएको, दुईवटा, एउटा छोरी एउटा छोरा थियो।
ए, पालीभरि कति कति वर्षमा जानुभयो?
पहिलाको छोरा थियो, पछिको छोरी थियो। एउटा 14 दिन पालेको, एउटा त नपालेको, जन्मेर सास्ता थियो तर गयो त्यतिकै।
ए, नपालेको। भनेपछि तिनवटा बच्चा चाहिँ त्यतिकै गयो।
दर्शकवृन्द नमस्कार, म ग्याबर रबिन। आज म झापा जिल्लाको हल्दीबारी अवस्थित पुगेको छु। दर्शकवृन्द, यहाँ ब्याकग्राउन्डमा एउटा घर देख्न सक्नुहुन्छ। यहाँ एकजना महिलाले 3 बच्चालाई जन्म दिएकी छिन्। दर्शकवृन्द, दुईजना बच्चा उनी महिलासँगै छन् भने अन्य एकजना बच्चा चाहिँ हस्पिटलमा रहेको भनेको छ करिब 1 महिनादेखि। दर्शकवृन्द, यहाँ एकदमै घरमा खुसी छाएको छ। करिब बिहे गरेको 13 वर्ष पछाडि 3टा बच्चा एकैचोटि जन्मिएको छ। दर्शकवृन्द, हामीसँग अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला। अब हामी बच्चाको आमासँग अनि हजुरआमासँग जोडिनेछौँ।
नमस्ते आमा, हजुरको नाम भनिदिनु त आमा?
नमस्ते, मेरो कृष्ण कुमारी पराजुली।
कृष्ण कुमारी पराजुली।
पराजुली।
तपाईँ तिनवटा चाहिँ दुईवटा नाति अनि एउटा नातिनाको धनी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ आमा।
हो। हजुर।
आमा, अनि यसरी एकैचोटि दुईवटा नाति अनि एउटा नातिना जन्मियो, कसरी यो सम्भव भयो आमा?
यो अब परेपछि जस्तै पनि गर्नुपर्छ होइन।
हजुर
अब स्याहार चाकर यताउति सकेसम्म हामीले गऱ्यौँ।
हजुर।
अब गरेपछि भए बच्चाहरू।
दुईवटा नाति र एउटा नातिनी भए।
हजुर हजुर अँ।
योभन्दा अगाडि तपाईँको बुहारी चाहिँ कुन बुहारी हुनुहुन्थ्यो?
अनि यो हामी यो कान्छी बुहारी।
कान्छी बुहारी। अगाडि उहाँको कस्तो थियो अवस्था? कति वर्ष पछाडि जन्मिए एकैचोटि दुईवटा नाति र एउटा नातिना?
दुईवटा नाति नातिनी कति 9 वर्ष जति भयो होला हौ।
हजुर। ए, विवाह गरेको 9 वर्ष।
हजुर
ए, भनेपछि अगाडि बच्चा बच्ची के थियो उहाँहरूको?
9 महिना, यही अनुसार 9 महिनादेखि।
हजुर।
ए कति वर्ष? 13 वर्ष?
11 वर्ष भएको छ, 11 वर्ष।
11 वर्ष।
हजुर अँ अँ।
11 वर्ष पछाडि चाहिँ दर्शकबिन यहाँ एकजना भाग्यमानी हजुरआमा हुनुहुन्छ र भाग्यमानी आमा हुनुहुन्छ। 11 वर्ष पछाडि चाहिँ विवाह गरेको 11 वर्ष पछाडि चाहिँ दुईवटा छोरा र एउटा छोरीलाई उहाँले जन्म दिनुभयो। अब हामी उहाँसँग जोडिन्छौँ। भाग्यमानी आमा हुनुहुन्छ, एउटा सफल आमाको कथा तपाईँमाझ हामी पस्किरहेका छौँ, जोडिन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको नाम भनिदिनु त हाम्रो दर्शकहरूलाई।
मेरो निशा पराजुली,
तपाईँ चाहिँ भाग्यमानी आमा बन्नुभएको छ।
नेत्रमाया पनि भन्छ।
निशा भन्दा सबै चिन्छ।
ए निशा भन्दा चिन्नुहुन्छ। तपाईँ त भाग्यमानी बन्नुभयो नि त, एकैचोटि चाहिँ दुई छोरा र एउटा छोरी जन्म दिनुभयो तपाईँले।
हजुर,
विवाह गरेको कति वर्ष पछाडि भन्दै हुन्थ्यो अघि?
11 वर्ष भएको छ, मैले त
11 वर्ष।
ए, 11 वर्ष पछाडि।
13 वर्ष। हजुर।
ए 9 महिनाको थिएँ अनि अहिले 12 वर्ष भयो।
ए, जेठी छोरी पनि हुनुहुन्छ?
यो दाजु अर्को
दाजुको
ए साइलाको छोरी, सालदाईको छोरी।
साइलाकी छोरी। हजुर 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 अँ।
ए भनेपछि हजुर, कान्छी बुहारी।
चार भाइ छोरा हुन् नि त, चार भाइ छोरामा यो कान्छी बुहारी।
हामी जोडिन्छौँ। दुईवटा छोरा र एउटा छोरीलाई जन्म दिनुभयो। तपाईँले आफूलाई कतिको भाग्यमानी ठान्दै हुनुहुन्छ?
भाग्यमानी ठान्नु पऱ्यो नि, अब तिनजना छ।
तिनजना छन् होइन?
एउटाको चाहिँ अलि अवस्था कस्तो छ, अब देख्न पनि पाएको छैन, यत्रो दिन भइसक्यो, एक महिना भइसक्यो हस्पिटलमै राखिरहेछ, त्यसलाई पनि राम्रो होस् भन्न चाहन्छु।
हस्पिटलमा हुनुभएको चाहिँ छोरा कि छोरी हुनुहुन्छ?
छोरा।
छोरो छ।
छोरा हुनुहुन्छ है। जे होस्, तपाईँको त्यो हस्पिटलमा भएको छोराको पनि हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है।
हजुर।
तपाईँ एउटा भाग्यमानी आमा बन्नुभएको छ। अनि के छ, यो दुईवटा बच्चा अहिले काखमा च्यापिरहनु भएको छ, अर्को हस्पिटलमा हुनुहुन्छ, स्याहार चाकर गर्दा कतिको सजिलो छ तपाईँलाई अनिसाजी?
स्याहार चाकर त अब यहाँदेखि उहाँ जान गाह्रो छ, दुइटाको चाहिँ यहीँ बसेर राम्रै हुँदैछ।
कस्तो नर्मल भयो कि अपरेसन भयो?
सिजर भएको।
अपरेसन।
ए, सिजर भयो। तपाईँसँग जोडिन्छौँ। अगाडि पनि तपाईँहरूको बच्चा थियो?
बच्चा थियो त्यस्तै भएको,
ए, बच्चाहरू कतिजना थिए?
दुईवटा।
ए दुईवटा।
दुईवटा त्यस्तो भएर अर्को पनि तिनवटा भनौँ।
ए भनेपछि तिनवटा बच्चामा के के नाति नातिना के थियो हजुरआमा?
त्यस्तो त चिनिएन,
एउटा त त्यो 2-3 महिनाको त्यो नभएको, दुईवटा, एउटा छोरी एउटा छोरा थियो।
ए पालीवरी कति कति वर्षमा जानुभयो?
पहिलाको छोरा थियो, पछिको छोरी थियो। एउटा 14 दिन पालेको, एउटा त नपालेको, जन्मेर सास्ता थियो तर गयो त्यतिकै।
ए नपालेको। भनेपछि तिनवटा बच्चा चाहिँ त्यतिकै गए, पछाडि भगवान्ले फेरि पुनः दुईवटा नाति अनि एउटा नातिना दिए होइन?
अँ अँ हजुर।
हामी निशाजीसँग जोडिन्छौँ, एउटा भाग्यमानी आमाको कथा उठाइरहेका छौँ। अनिसाजी, अनि बच्चाहरू पेटमा हुँदाखेरि त गाह्रो भयो होला तपाईँलाई होइन हस्पिटल जाँदा?
गाह्रो भयो नि।
कसले स्याहारचाकर गर्नुभयो? तपाईँको श्रीमान, आमा, सासु आमा, ससुरा बुवा कसले सहयोग गर्नुभयो?
सासु आमा ससुरा बुवा सबैजनाले, मम्मीले धेरै गर्नुभयो।
ए मम्मीले धेरै गर्नुभयो। अनि बिचमा समस्याहरू भएन त्यो तिनवटा बच्चा तपाईँको शरीरमा रहँदाखेरि?
अलिक महिनै पुगेन नि।
गाह्रो हुन्थ्यो।
ए अँ
हजुर, महिना
अलिक डेट पुगेको भए त हुन्थ्यो, डेट नपुगिकन गाह्रो भयो, त्यही भएर सकिनँ अनि अगाडि नै।
सकिएन, गाह्रो भयो।
ए भनेपछि बच्चाको मिति नपुगिकन बच्चा जन्माउनु पर्यो।
एक महिना अगाडि।
हजुर
ए एक महिना अगाडि नै जन्माउनु पर्यो।
35 दिन, एक महिनाभन्दा धेर।
अहिले के छ, सिजर गरेको अवस्था के छ, कतिको दुखै छ, के छ अवस्था?
अहिले ठिकै छ अस्तिभन्दा चाहिँ।
ए अनि धेरै आमाहरूले हेर्दै हुनुहुन्छ, एउटै आमा कति भाग्यमानी आमा, दुईवटा छोरा र एउटा छोरी जन्माउनु भएकी अनिसा पराजुली कति भाग्यमानी हुँदो रहेछ भनेर तपाईँलाई चाहिँ ए निशा पराजुली है, निशा पराजुली कति भाग्यमानी हुँदो रहेछ भनेर देश विदेशबाट हेरिराख्नु भएको छ दर्शकहरूले होइन।
हजुर हजुर।
एउटा सफल आमा बन्नुभएको छ। अनि दुईवटा छोरा र एउटा छोरी, ए अँ यो चाहिँ छोरी, उता चाहिँ छोरा।
यो छोरी हो, यो छोरा हो। हजुर। अँ।
ए एकदमै ज्ञानी रहेछ नि त, सुशील रहेछ नि त होइन, नरुँदो पनि रहेछ आमा।
हजुर। रुँदैनन्।
हजुरआमालाई कतिको दुःख छ अहिले?
होइन छैन, म खुसी छु, केही दुःख हुँदैन।
ए भनेपछि स्याहार चाकर गर्न तपाईँ नै स्याहार चाकर गर्दै हुनुहुन्छ?
हुँदैन हजुर। गर्दैछु म।
के के छ, के के गर्नुपर्छ सुत्केरीलाई, के सहयोग गर्नुपर्छ उहाँलाई?
अब खानापिना अब हाम्रो आर्थिकमा भएअनुसारको खुवाउनुपर्छ।
अँ
अनि नानीहरू बेला बेला रुन्छन्, हेर्नु पऱ्यो, उठाउनु पऱ्यो, राति सुत्न पाइँदैन, बोक्नु पऱ्यो।
अँ ए अनि बच्चाहरू राति चाहिँ रुन्छ आमा?
अनि त्यस्तै छ। यो छोरी अलिक रुन्छे।
ए छोरी चाहिँ, छोरा चाहिँ कस्तो छ?
छोरा रुँदैन, त्यो चुप लाग्छ।
ए छोरा रुँदैन, छोरा चाहिँ चुप्प लागेर नै उनी चाहिँ आराम गर्छन्।
गर्छ, आराम गर्छ, त्यो चुप लाग्छ। यो चाहिँ अलिक चारचुर गर्छ।
अँ
अनि भए पनि अब तातो पार्नुपर्छ, जाडो समय छ होइन, पुको पारो ओरो यताउति गऱ्यो, दुध खुवायो फकायो।
अँ
हस्पिटलमा हुँदा चाहिँ धेरै गाह्रो भएको थियो। दिदीहरू सबै, दिदी भिनाजु भान्जाहरू सबैले सहयोग गर्नुभयो, राम्रो गर्नुभयो।
ए ए सबैले गर्नुभयो। हस्पिटल कति दिन बस्नुभयो निशाजी?
हामी
हस्पिटल त हामी कति
अस्पताल हामी 21-22 दिन बस्यौँ नि।
21-22 दिन बस्नुभयो।
यो दुईवटा चाहिँ त्यतिखेर ल्यायौँ, अब अर्को चाहिँ ल्याएकै छैन।
अर्को चाहिँ हस्पिटलमै हुनुहुन्छ है, छोरा हुनुहुन्छ होइन त आमा?
हजुर
अनि धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ यो घटना पराजुली परिवारमा झापामा पहिलोपटक घटेको हजुरहरूको वंशजमा?
हजुर हजुर। म खै सुनेको थिएन।
ए तपाईँहरूको वंशजमा यस्तो सुन्नुभएको थिएन?
थिएन।
तपाईँले नेपालमा कहीँ कतै सुन्नुभएको थियो एकैजना आमाले ती तिनवटा बच्चालाई जन्म दिएको हो भनेर?
होइन, छ यहाँ पर धुलाबारीमा एकजनाको 3वटा बच्चा छन्।
हजुर। ए के थरीको उहाँ चाहिँ?
खोइ थरी चाहिँ के हो, मैले बिर्सेन, डाँगिनँ के त्यस्तै न।
ए त्यहाँ पनि एउटा आमाले तिनजना बच्चा बच्चीलाई जन्म दिए, यहाँ पनि तपाईँहरूकोमा तिनजना आए होइन आमा?
हजुर। हजुर। हजुर हो।
सुरुमा तिनवटा बच्चा छ पेटमा भनेर चाहिँ भिडियो एक्सरेबाट थाहा पाउनुभयो कि जन्मिँदै थाहा पाउनु पाउनुभयो?
सुरुमा चेक गर्दै डक्टरले भन्नुभएको थियो
ए अँ के भन्नुभएको थियो?
सुरुमा भन्दा पनि 4 महिना त्यो सुरुचोटि भिडियो एक्सरे गर्दाखेरि देख्नुभयो।
4 महिना जति अलिक अब।
ए के भन्नुभएको थियो डक्टरले, के भन्नुभएको थियो, के के छ पेटमा भन्नुभएको थियो त्यति बेला चाहिँ?
3वटा बच्चा छन् तर छोराछोरी चाहिँ भन्नुभएको थिएन।
ए बच्चा बच्चीमा उहाँले डक्टरले भनिदिनु भएको थिएन?
थिएन।
कतिको सहज हुन्थ्यो निशाजी तिनवटा बच्चा पेटमा हुँदाखेरि, कतिको तपाईँलाई सहज हुन्थ्यो हिँडडुल गर्न?
गाह्रो हुन्थ्यो।
होइन, गाह्रो, उठ्न बस्नै गाह्रो हुन्थ्यो, अब यता फर्किनै सक्दिनँ थिएँ, गाह्रो हुन्थ्यो।
धेरै गाह्रो हुन्थ्यो है।
हजुर, गाह्रो हुन्थ्यो।
सुरुमा तिनवटा बच्चा छ भन्ने कुरा सुन्दाखेरि चाहिँ त्यतिखेर कस्तो?
सुरुमा चाहिँ सजिलै भयो, पछि पछि चाहिँ गाह्रो हुँदै गयो।
गाह्रो भएर 35 दिन अगाडि नै निकाल्नु पऱ्यो नसकेर।
ए अनि बच्चा चाहिँ पेटमा तिनवटा छ भन्दाखेरि तपाईँले कतिको खुसी महसुस गर्नुभयो निशाजी?
खुसी नै थिएँ।
खुसी हुनुहुन्थ्यो।
हजुर
अनि श्रीमानलाई पनि थाहा थियो तिनवटा बच्चा छ भनेर?
थाहा थियो,
परिवारमा सबैलाई थाहा थियो?
थाहा थिएन मम्मी र अनि हामी दुईजनालाई मात्र थाहा
थिएन थिएन, हामीलाई मात्रै थियो।
ए दुवैजनालाई मात्रै थाहा थियो?
थियो।
हजुर हजुर। अरूलाई थिएन,
ससुरा बुवालाई?
बुवालाई त
बुवालाई पनि थिएन।
ए बुवालाई पनि थिएन, छोरालाई पनि थिएन।
अलिक पछि मात्रै थाहा भयो, 6-7 महिना 8 महिनादेखि।
ए भनेपछि कसैलाई सुनाउनु भएको थिएन आमाहरूले?
थिएन।
खुसीको कुरा एकैचोटि तपाईँहरूले चाहिँ उपहारको रूपमा चाहिँ होइन हस्पिटलमा गएपछि सुनाउनु भयो।
हजुर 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 हजुर।
ए अगाडि कसैलाई थाहा थिएन तपाईँहरूको परिवारमा है?
थिएन थिएन।
दर्शकबिन, आज हामी एकजना चाहिँ भाग्यमानी आमाको यो कथा उठाइरहेको छौँ। झापाको हल्दीबारीबाट निशा पराजुली हुनुहुन्छ हामीसँग अतिथिको रूपमा र उहाँको सासु आमा हुनुहुन्छ। काखमा निशाले छोरा च्यापिराख्नु भएको छ भने यता काखमा चाहिँ आमाले नातिनी छोरी च्यापेर बसिराख्नु भएको छ र अर्को छोरा चाहिँ हस्पिटलमा छ, अलिकति अस्वस्थ छ र हस्पिटलमै उपचार भइरहेछ भनेर चाहिँ हजुरआमा र उहाँको चाहिँ आमाले भन्नुभएको छ।
छोरी। हजुर, छोरी। हजुर हजुर।
र अर्को छोरा पनि स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र यहाँ ल्याएपछि उक्त दृश्यहरू पनि हामी देखाउनेछौँ र भाग्यमानी आमा र भाग्यमानी सासूसँग गरेको कुराकानी तपाईँहरूमा हामी हल्दीबारीबाट जोडिरहेका छौँ। थप हामी कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। आमा, अनि यो यस्तो पहिलो घटना तपाईँकोमा घट्दाखेरि होइन, यो एकदमै सफल घटना घट्यो है, भगवान्ले पनि एउटा उपहार दियो।
हजुर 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 हो। अँ।
अगाडि छोराको बच्चाहरू नरहँदाखेरि कता कता दुःख पाउनुभयो तपाईँले?
कता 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 अहिले नै हस्पिटल जाँदा पनि कता मलाई त के हुन्थ्यो हुन्थ्यो, यो बच्चा माथि हेर्न माथि तलमा थिएँ, हेर्न जाँदाखेरि मेरो त के हुन्थ्यो हुन्थ्यो, बेला बेला त म जान सक्दिनँ, अनि छोरालाई पठाउँथेँ, जा तँ आफै हेर, म सक्दिनँ जान भन्थेँ।
बच्चा नाति नातिना जन्मिएको पनि
जन्मिकन पनि मलाई गाह्रो गाह्रो गाह्रो, मेरो त्यो बच्चा भएको ठाउँमा जाँदाखेरि मेरो यो छाती यो एकदम कस्तो भएर आउँथ्यो, एकदम नजानु त्यहाँ मैले गयो भने के कस्तो भयो भयो भने जस्तो हुन्थ्यो मलाई त।
आमालाई एउटा खुसी हुन्थ्यो होइन आमा?
मलाई त कस्तो हुन्थ्यो, बा रुँदैछन् कि कस्तो, बा के गरेका छन् कि, बा नर्सनीहरूले के पो भन्नुहुन्छ कि तपाईँहरूको बच्चा त यस्तो भयो है भन्नुहुन्छ कि भन्ने मलाई त एकदम त्रास लाग्थ्यो।
अलिकति ए भनेपछि केमा राख्नु पर्यो बच्चाहरूलाई?
यो आइसीमा
ए आइसियुमा राख्नुभयो। कति दिन राख्नुभयो बच्चाहरूलाई?
आइसीमा हामीले त राख्यौँ यिनीहरूलाई त 16 दिन जति राख्यौँ होला।
16 दिनसम्म राख्नुभयो।
हजुर।
16 दिन राखेपछि चाहिँ उहाँहरू चाहिँ एकदमै
यो चाहिँ यसलाई चाहिँ हप्ता दिन अगाडि निकालिदिनु भयो,
ल्याउने दिन
हजुर
यसलाई चाहिँ 22 दिनमा मात्र एकैचोटि निकालिदिनु भयो, अनि लिएर आयौँ।
ए आमाको काखमा आउनुभयो उहाँहरू। एक
21 दिनमा निकालिदिनु भयो, 22 दिनमा न्वारन गर्ने भनेको थियौँ, त्यही पनि 22 दिनमा न्वारन हुँदैन, अब 11 दिन कटेपछि हेर्नुपर्छ अनि मात्रै जुरारो गर्नुपर्छ भन्ने खालको गुरुले गर्नुभयो।
हजुर हजुर
अनि त्यसै गरेर अनि बस्यौँ, अनि 24 दिनका दिन न्वारन गऱ्यौँ, यहीँ घरमै गऱ्यौँ।
हजुर। भनेपछि उहाँहरूको नरन पनि हस्पिटलमै भयो कि यता घरमा? ए घरैमा ल्याउनु भयो।
21 दिनमा ल्यायौँ, 22 दिन 23 24 दिनका दिन न्वारन गऱ्यौँ।
ए गुरुबाले विधिवत रूपमा नरन पनि गरिदिनु भयो। नाम के के राख्नुभयो छोराहरूको?
गरिदिनु भयो।
तेज कुमारी यसको ए उयसको
ए यता नातिनीको चाहिँ तेजकुमारी पराजुली,
त्यसको बाद
सबैको एउटैबाट उठ्छ।
उहाँ छोराको चाहिँ जेठाको
यसको तेज प्रसाद, अर्कोको तेज
तेज प्रसाद पराजुली, माइलो छोराको ए बिचको
एउटाको तेजनारायण।
नारायण।
तेज नारायण होइन? दर्शकबिन, यति बेला रामे अनि लक्ष्मण अनि गङ्गा तिनजनाको जन्म एकैचोटि हुँदाखेरि हामीलाई पनि अचम्म लागिरहेको छ। झापामा एकजना आमा योभन्दा अगाडि चाहिँ उहाँको बच्चा केही खेर गएको, महिना महिना पुगेको तिनवटा, र एकैचोटि भगवान्ले पनि उहाँलाई चाहिँ उपहारको रूपमा चाहिँ तिनवटा बच्चा जन्म दिएको भन्ने कुरा तपाईँहरूमा हामी सम्प्रेषण गरिरहेका छौँ। हामी थप उहाँहरूको यो खुसियालीको कुरा तपाईँहरूमा हामी सम्प्रेषण गर्न चाहन्छौँ। आमा, अनि त्यो हस्पिटलमा बच्चा जन्मिँदाखेरि चाहिँ एक खालको खुसी भयो होला, हजुरबा सबै जानुभएको थियो?
हजुर हजुर, खुसी भयो। हजुर जानुभएको थिएन, म मात्र गइरहेको थिएँ, यहाँ घरमा एकजना बस्नु पर्थ्यो।
ए अँ अँ
अनि म गएँ, गएर अन्तखेरि मैले यताउति गर्ने ओर्ने छोरालाई सघाउँथेँ, आमा छोरा बस्थ्यौँ।
ए अँ। अनि कसले जानकारी दियो त हस्पिटलमा बच्चा तिनवटा भयो, दुईवटा छोरा एउटा छोरी भयो भनेर?
साइनो भइसकेपछि थाहा भइहाल्यो नि।
ए अँ, भक्काभक भयो। अनि नर्सनीहरूले पनि भन्नुभयो होला, डक्टरहरूले होइन?
भन्नुभयो। फेसबुकमा हालिहाल्नु भयो नि
ए उहाँहरूले पनि हाल्नुभयो,
डक्टरले नै सुरुमा हालेर
डक्टरले।
एकैचोटि हाल्नुभयो, डक्टरले डाइरेक्ट हाल्नुभयो?
एकराज गौतम डक्टर, उहाँले हालिहाल्नुभयो।
हजुर हजुर, उहाँको फेसबुकमा हालेर सेयर गर्नुभयो। अनि यता तपाईँले पनि थाहा पाउनुभयो त्यति बेला तिनवटा बच्चै जन्मियो भनेर थाहा पाउनुभयो?
थाहा पाएँ।
तपाईँ चाहिँ यता बेडरुममा हुनुहुन्थ्यो होला होइन, बेडमा हुनुहुन्थ्यो होला।
हजुर,
अनि त्यति बेला चाहिँ तपाईँलाई कसले जानकारी गराउनु भयो तिनवटा बच्चा छ तपाईँको भनेर?
मलाई त डक्टरले नै भन्नुभयो आमालाई धेरै टेन्सन भएको छ होला, उहाँलाई पहिले देखाएर मात्र बाहिर लानु भन्नुभयो। अनि
ए अँ, भनेपछि दुईवटा बच्चा र एउटा छोरी चाहिँ देखाउनुहोस् सिस्टरहरूले, त्यस पश्चात मात्रै लानुहोस् भन्नुभयो।
त्यसपछि आइसीमा
हेर्न पाइहाल्नुभयो?
ढुक्क भयो तपाईँलाई? तपाईँलाई पुरै देखाउनु भयो डक्टरहरूले?
देखाएरै लानुभयो।
आमालाई पनि देखाउनु भयो डक्टरहरूले?
मैले चाहिँ फेसबुकमा मात्र हेरेँ।
फेसबुकमा हेर्नुभयो?
हजुर,
कति पछाडि हेर्न पाउनुभयो त नानी?
मैले 2 घन्टा पछाडि।
ए 2 घन्टा पछाडि चाहिँ डक्टर एकराजको फेसबुकमा हेर्नुभयो।
हजुर हजुर हजुर।
त्यति बेला त खुसीको सीमा रहेन होला है आमा?
हजुर हजुर, खुसी कति हो नि, खुसी।
दर्शकबिन, हामी आज सफल आमा र सफल चाहिँ बुवाको यो कथा उठाइरहेका छौँ।
हजुर हजुर।
एउटा भाग्यमानी आमा निशा पराजुली र भाग्यमानी सासु आमा को यो कथा उठाइरहेका छौँ। हामी हल्दीबारीमा छौँ। निशाको दुईवटा छोरा राम, लक्ष्मण र एउटा छोरी गङ्गाको जन्म भएको छ। एउटा भगवान्ले पनि उहाँहरूलाई अत्यन्तै राम्रो चाहिँ सौभाग्य जुराइदिनु भएको छ। उहाँको सासु ससुरासँग गरेको कुराकानी तपाईँहरूमा हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। ओजेल पर्न चाहन्छु। हस्त नमस्ते।